गरियो। अनि त्यसपछि राष्ट्रिय भावको एल्बमै बनाउने चाहिँ सोच कसरी भयो भने अब व्यावसायिक ढङ्गबाट बाँचिरहेको छु म साँच्चीकै नढाँटी भन्दा। यस्ता कामहरू गर्दाखेरि यसले मलाई व्यावसायिक ढङ्गबाट फाइदा चाहिँ दिँदैन कुनै पनि ढङ्गबाट। तर पनि मलाई के लाग्छ भने नेपाली समाजमा जे घटनाहरू हुन्छन्, जे कुराले मलाई छुन्छ, जे कुराले दुख्छ, जे कुराले बिजाउँछ र जे कुरा समय अनुकूल कुनै स्रष्टालाई छुन्छ त्यसले त्यही अनुसार अगाडि बढ्छ भन्ने मलाई लाग्यो। र यतिखेरको अवस्थामा अन्य साइली माइलीका या माया प्रेमका या अन्य गीतहरूभन्दा यतिखेरको आवश्यकता भनेको राष्ट्रिय भावको आवश्यकता हो। त्यसकारण राष्ट्रिय भावका एल्बमहरूमा मैले कुनै घाटा नाफाको सोच नबनाएर एउटा एल्बम निकाल्नुपर्छ भन्ने सोच बनाएँ र त्यसका लागि मैले गीतहरू राष्ट्रकविको चित्त बुझाइसकेपछि अन्य गीतकारहरूको खोजीमा गएँ। जाँदाखेरि कालीप्रसाद रिजाल पनि अघि प्रकाश केसीले भन्नुभएको जस्तै एउटा मानक गीतकारको रूपमा लाग्छ। किनभने मैले यो गाडी चढ्ने बेला यहाँ शिवार खोलामा गइसकेपछि त्यहाँ एउटा पत्रिका फाल्या रहेछ संयोगले, मैले हेरेँ, त्यहाँ के लेखाएको थियो भने तपाईँकी श्रीमतीको नाम लेखिदिनु होला कालीप्रसाद रिजाल भन्ने हेडिङ थियो माथि। अनि बडो गजब लाग्यो। अनि त्यो पढे फालिएको पत्रिका पनि उठाएर त्यहाँ के रहेछ भने त्यो फिल्मकर्मी गीत माग्न आउनुभएछ, 2 घन्टामा एउटा फिल्मको लागि गीत लेखिदिनु पर्यो, 10,000 पनि दिन्छौँ हजुरलाई भन्न आएछन्। अनि उहाँले चाहिँ 10,000 पनि दिनु पर्दैन, 1 घन्टाभित्र लेखिदिन्छु, तर यो गीतको नाम चाहिँ तपाईँको श्रीमतीको लेखेर बाहिर निकाल्नु होला भनेर चाहिँ भन्नुभएको रहेछ, व्यङ्ग्य रहेछ। किनभने गीत भनेको 2 घन्टामा 10,000ले आउने कुरा होइन भनेपछि अब त्यस्तो कठोर मान्छेले के भन्ने भन्ने कुरा आयो। अनि कृष्णहरि बरालले गीत कसरी लेख्ने भन्ने किताब पढेपछि त्यहाँ के लेख्नु भएको थियो भने गीत लेख्न भनेर बस्छु तर त्यसको पूर्णता नपाउँदाखेरि मैले मेरा कपाल आफ्नै हातले धेरै पटक उखलेर फालेको छु यो रौँहरू। भनेपछि यस्तो कडा मान्छे मैले पढेको अनि मेरो परिचय दिएर भेट्नै गाह्रो जस्तो लाग्यो। यो मैले किन भन्दैछु भने यो आवश्यक पनि छ क्या, हामीले गीतलाई हेर्ने दृष्टिकोण यति कमजोर छ। वास्तवमा गीत गाउनेहरू न हुन्, गीत लेख्नेहरू न हुन् भन्ने कुरा छ, तर गीतको जति ताकत चाहिँ कुन विधाको हुन्छ भनेर म प्रश्न गरिरहेको छु यति बेला। त्यसले गर्दाखेरि एउटा ठुलो महाकाव्यबाट आउने निचोड पनि त एक लाइन न हो। त्यसले गर्दा उहाँलाई गएर भेटेँ अनि उहाँले पनि मलाई अब त्यस्तै अघि उहाँले भने जस्तै म उहाँको लागि केवल नाति पुस्ता हो, उहाँले पनि मलाई सरल गीतहरू दिनुभयो। त्यो गीतभन्दा पनि मलाई यस्तो राष्ट्रिय भावको चाहियो हो भनेपछि यही पूर्व जागौँ सुन हे सुन तन्नेरी हो, देशले यही भन्छ, फुटेमा हामी सकिनेछौँ जुट्यो देश बन्छ, पूर्वको लाली किरणले पनि लौसँग यही भन्छ, नेपाली सारा एकजुट भए नेपाल बन्छ बन्छ। यो गीत पनि उहाँलाई चित्त बुझाउने शर्तमा ल्याएर आएँ, उहाँले पनि चित्त बुझाउनु भयो। अब दिनेश अधिकारी पनि त्यस्तै लगायत यी गीतकारहरू मात्रै किन हुनुभयो त भन्दाखेरि मैले पनि साँच्चीकै श्रद्धा गर्ने गीतकारहरू र उहाँहरूसँगको मेरो आत्मीयता सामिप्यता भएकै कारणले उहाँहरूका गीतहरू रोजेर एउटा एल्बम बनाउनुपर्छ भन्ने सोचका साथ उहाँहरूका गीतहरू लिएर अनि तिनै गीतहरूलाई सङ्गीत गरेर गायक गायिकाहरू खोजेर र दुईटा गीतहरू मेरा पनि त्यसमा सङ्गीत छन्। र यसको नाम सुरक्षा राख्ने विभिन्न अन्य सल्लाहहरू आउँदा आउँदै पनि मैले सुरक्षा नै राख्नुपर्छ भनेर मैले आफै एकल निर्णय गरेँ। किनभने हाम्रा हरेक कुराहरू यतिखेर हामी असुरक्षित महसुस गरिरहेका छौँ। मैले मेरो कर्मलाई असुरक्षित महसुस गरिरहेको हुन्छु, मेरो विचार असुरक्षित छ होइन, हरेक कुराहरू। त्यसकारण यति बेला सुरक्षाकै आवश्यकता हो राष्ट्रिय रूपमा भन्ने उद्देश्यका साथ यसको नाम सुरक्षा राख्ने सल्लाह गरियो र यही अनुसार सबै गीतकारहरूलाई पनि जानकारी गराएँ र उहाँहरूको सबैको उपस्थितिमा शनिबार विमोचन गरियो। र यहाँ आइसकेपछि मलाई के लाग्यो भने अन्त चर्चा परिचर्चा हुनु र मेरो आफ्नै दाङ या चाहिँ मेरै आफ्नै घरमा आफ्नै जिल्लामा यसको परिचर्चा हुनुले ठुलै महत्त्व राख्छ, मैले गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज बन्दका बावजुद पनि यतिजना उपस्थित भएर जसरी यसलाई सुनिदिनु भयो, त्यसको लागि उपस्थित भइदिनु भयो सबैलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज जुन समीक्षा गरिदिनु भयो आदरणीय मेरो अङ्कल गीतकार प्रकाश केसी र राप्ती साहित्य परिषद समग्र रूपमा अनि जिल्ला शाखा दाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी खटेर, र असाध्यै धन्यवाद दिनुपर्ने चाहिँ कमलमणि देवकोटा सरलाई हिजोदेखि यति खटेर काम गर्नुभएको छ र यति राम्रो चटक्क ब्यानर बनाइदिनु भएको छ, कति राम्रो फोटो आउँछ। घनश्याम केसी सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो उद्देश्य भनेको यतिखेर एउटा सचेत स्रष्टालाई या चाहिँ सचेत नागरिकलाई आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ राष्ट्रका लागि भन्ने लाग्छ। त्यसकारण सङ्गीतकर्मीको हैसियतले मैले सङ्गीतका माध्यमबाटै त्यो भूमिका निर्वाह गर्ने हो। त्यसैले गर्दा राष्ट्रिय भावको एल्बम आवश्यक छ भन्ने उद्देश्यका साथ यो निर्माण गरेँ। त्यसकारण यो सबै श्रोताहरू र मिडियामा पुग्न सकोस्, कम्तीमा पनि यसले केही सन्देश दिन सकोस् भन्ने मेरो चाहना हो। त्यसका लागि उपस्थित भइदिनु भएकोमा सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।